हेलो बेबी, के छ?
अबसम्म त ठिकै छु, अब केही नहोस्।
बेबी सुन न, त्यो अस्तिको केटी थिए नि।
अँ बेबी, के डेटिङ जानु पर्यो त्योसँग? हुन्छ बेबी हुन्छ, तिमीले भनिसकेपछि अब हुन्छ बेबी।
या चुप लाग त तिमी, ऋषि धमला जस्तो कुरा नसुनी नबोल त। मलाई त्यो केटीले लगाएको जस्तै पाउडर।
ए पाउडर ल म किनिदिउँला बेबी, चिन्ता नगर है, ल म किनिदिउँला, अहिले राखेँ है त बेबी ल।
या चुप लाग्यो तिमी, पहिला मेरो कुरा त सुन।
ए त्यसो भए यो सबै किन अनि एउटा राम्रो फोटो खिचेर फेसबुकमा राख, म कमेन्ट गरौँला नि है।
के रे, के कुरा गरे तिमीले? यसपालिको सपिङ तिमीले गराइदिनुपर्छ।
पैसाको खडेर छ नि बेबी योपालि। अब बाउसँग किताब किन्न भनेर पैसा मागौँ भने दिनै पछि बाउसँग किताब किन्न पैसा मागेको छ। अब फेरि घरमा किताब हेऱ्यो भने सोस्तानी किताब भन्दा अरू छैन, गाह्रो छ नि बेबी योपालि मलाई।
ए 2 महिना अघि विशाललाई ब्लक गरेको थिएँ, अनब्लक गर्ने बेला आएछ।
ए बेबी यो त्यस्तो नगर, म तिमीलाई सपिङ गराउँछु, टन्ने सपिङ गराउँछु, दसैँको टिकाको पैसाले भए पनि तिमीलाई टन्ने सपिङ गराउँछु है बेबी, त्यस्तो नगर है, ल ल ल बेबी त्यस्तो नगर, ल ल। गाह्रो छ अब यो केटी र डेङ्गु भन्ने चिज चाहिँ एउटै एउटै रहेछ, नलागुन्जेलसम्म मजाकै लाग्दो रहेछ, लाएपछि गाह्रो। आफूलाई 2 वर्ष पुरानो कपडा बगैँचासँग चलिरहेछ, उनीहरूलाई 2-2 महिनामा सपिङ गराउनु पर्ने। यो पालि त गाह्रो छ यार, यो पालिको टिकामा चाहिँ बाउसँग जसरी भए पनि दह्रो पैसा झार्नुपर्छ, नभए गाह्रो छ।
आइन्द्रो नसुते के हान्छ केटा, दिनका दिन हुँदै गएछस् त लुते। श्री अन्त्य दशरथे 18 वर्षको मुनि केटीहरूसँग नफसे। सौरे शान्त नभए जान्छस् फेरि मामा घर, यस्तो काम गरे। ल।
ए यो 100 रुपियाँ के गर्ने मैले यो 100 रुपियाँले? पहिला पनि 60 रुपियाँ, अहिले 100 रुपियाँ के गर्नु, चाहिँदैन मलाई यो।
चाहिँदैन होइन, जा जा जा, आइज कान्छे यता आइज। अब तेरो भाइ गइहाल्यो, ल मोज गर त पनि।
होइन नि, मलाई 20 रुपियाँ दिए पुग्छ।
किन राम्रो र?
होइन, 20 रुपियाँ दिनु।
आहा ज्ञानी पो भएछ त यो त। थुक्क हाँसी काले नालायक छोरो भनेको त यस्तो पो हुनुपर्छ त। तँलाई त दसैँ भनेको चाहिँ पैसाको लागि मात्र आएको हो र? उल्टा पैसा कमाएर दिनुपर्ने ठाउँमा बाउसँग झरझर गर्छ। यस्तो पाराले हो भने केटो पछि दुःख पाउँछस् नि।
साला यो दक्षिणा बिनाको टिका के काम, पुछिदिन्छु म, लाउँदिनँ म। साला यो पालि टिका लगाएर त पैसा कमाएन, तास खेलेर चाहिँ दह्रो पैसा कमाउँछु।
बेबी के गर्दैछौ?
ओ यसले चोर्दैछ, चोर चोर चोर, साला चोर छ।
तिमी चोर हो?
ए बेबी होइन कि म।
मार्यो मार्यो मार्यो, यसले मार्यो।
तिमीले मार्ने काम नै गर्छौ? तिमीलाई ज्यान मारेर अरू के के काम गर्छौ यस्तो?
ए त्यस्तो नसोच न भने।
ए हो र, सपिङको लागि पैसा जम्मा गर्यौ त?
अँ हुँदैछ।
कति जम्मा गर्यौ त?
योचोटि बोट कतिको राख्ने हो?
सयको राख्ने।
100 रुपियाँको त काँटा पनि आउँदैन, के किन्नु मैले त्यो 100 रुपियाँले? चाहिँदैन त्यो जाबो 100 रुपियाँ। बरु भन, सपिङ गर्न लैजा त के खुवाउँछौ खाजा?
जित्नेले के खाउने हो भन त?
चाउचाउ चाउचाउ खुवाउने है, चाउचाउ।
थुइक्क हरिकङ्गाल, यस्तोसँग नि के बोल्नु?
या त्यस्तो नभन न, म अन्त्य छु क्या।
या बेलुकासम्म सपिङ लगेनौ भने बिर्सिँदै हुन्छ मलाई।
के छ?
जेसुकै होस् खेला तिमीहरूले।
जा जा, तिनजनामा पनि फलास चल्छ।
ओए हाँसी खाले, यहाँ आइज, यहाँ आइज भनेको, यहाँ आइज, यहाँ सुन, यहाँ आइज। अब यहाँ सुन, तँलाई म एउटा कुरा सोध्छु, त्यसको एन्सर they है त।
के हो छिटो सोध, म जान्छु।
ल सुन, म एउटा भट्टीमा गएँ, 2 बोतल खाएँ हो। अर्को भट्टीमा गएँ, 2 बोतल खाएँ हो। अब भन्छ म फेरि अर्को भट्टीमा जाँदा कति बोतल खान्छु होला?
तिमीले रोक है त, म भनिदिइहाल्छु। तिमीले एक बोतल खान्छौ। किन हाने?
दुईवटा भट्टीमा त्यत्रो खाएपछि म अर्को भट्टीमा जानै सक्दिनँ, म लडिहाल्छु नि। तँलाई यत्रो पढाएर के काम लाग्यो?
ए चाहिँ नि गएँ म।
बस्ने बस, नरिसा न। तँलाई के चाहिन्छ भन्छ, म जे भन्छस् म आज फ्याल फ्याल पारिदिन्छु तँलाई। भन्न, के चाहिन्छ?
हो र, मलाई त्यस्तो फ्याल फ्याल्दै नि पार्नु पर्दैन। बिहानदेखि म 5000को लागि भौतारिरहेको छु, 5000 ल्याउनु त। फेरि किन हाने?
बाउ, धनले कहिले पनि मान्छे धनी हुँदैन, मान्छेको मन चाहिन्छ, बुझिस्? मन चाहिन्छ, मन ठुलो हुनुपर्छ, त्यसै धनी भइहाल्छ नि।
बेलुका त भइसक्यो, के गर्दैछौ?
छाप सोर्न लाग्छु साली, खान्छेस्? फोन राख। बिहानदेखि बेलुकासम्म सधैँ कचकच, जान मन लाग्छ सधैँ परै पर। केटाहरू अझै जीवनमा आनन्द गर्नु छ भने लभ चाहिँ नगर, नगर।